ल सबभन्दा स्वयंसेविका दिदीबहिनीलाई मेरो धन्यवाद।
कृष्णपुर नगरपालिकाका आदरणीय नगर प्रमुख र प्रमुखज्यूलाई हामी यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 को नवनिर्मित भवनको प्राङ्गणमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ।
हजुरहरूको भूमिका बहुत ज्यादा छ। ल ल ल नमस्कार सबलाई, नमस्कार, एकदम धन्यवाद सबलाई। ल ल
अब हाम्रो कृष्णपुर नगरपालिकाका आदरणीय नगर प्रमुख आजको
ल उभिने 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 ल
वडा कार्यालय समुद्घाटन स्वागत गर्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद नगर प्रमुखज्यू। त्यसै गरी आजको यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 को नवनिर्मित प्रशासनिक भवनको शिलालेख उद्घाटन गर्नुहुन आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथि कृष्णपुर नगरपालिका नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद नगर प्रमुखज्यू। अब हाम्रो औपचारिक कार्यक्रम कृष्णपुर नगरपालिका वार्ड नम्बर 6। यस कार्यक्रममा उपस्थित सम्पूर्ण सुरक्षाकर्मी, पत्रकार मित्र, समाजसेवी, स्वयंसेविका, भर्ना साथीहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 6 तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
म पनि उहाँलाई तेरो जग्गा खोजिदिन्छौँ भन्ने एउटा समूह लागि परेको रहेछ। उनले सद्भावका साथ जग्गा दिन्छु भन्नुभयो, उनलाई टर्चर गर्दा रहेछ। र उहाँ हुनुहुन्छ भने उहाँलाई म आश्वस्त पार्न चाहन्छु, नभए नजिकको कोही साथी खबर के पुऱ्याइदिनु होला भने तपाईँको जग्गा त्यही जग्गा नापिन्छ आउँदैन, कसले तपाईँलाई भन्दैछ, कसले धमिलो पानीमा माछा मार्न खोज्दैछ, खबर त मैले पठाइदिएको थिएँ। यो चक्रजीको नजिकको हुनुहुन्छ जस्तो लाग्छ, घर छेउछाउ, उहाँलाई भनिदिनु होला मेयर साहबले कार्यक्रममा यस्तो भन्नुभएको थियो भने उहाँको योगदान छ। किनभने समस्या समाधान भयो नभए पनि समस्या समाधान लागि उहाँले चाहिँ एउटा सत्प्रयास गर्नुभएको थियो। र अन्य कार्यक्रममा उपस्थित पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट कृष्णपुर नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र यो ठेकेदार भाइलाई पनि देख्छु, बिलोमा ठेका हाल्नुभयो, घाटा मात्रै लाग्यो भन्नुहुन्थ्यो। बडा उहाँसँग पनि हामीले कहिले तितो बोल्नुपर्ने अवस्था आयो, अब चाहिँ तितो बोल्दैन उहाँसँग, किनभने यो भइहाल्यो, काम कुरो भइहाल्यो, हाम्रो उद्घाटन उहाँले यो कार्यालय बनाइदिनु भयो। र यो महत्त्वपूर्ण कुरा यो भवन उद्घाटनमा यसको चाहिँ कसरी यसलाई प्राकृतिक रूपमा राख्ने, यसको यो तलाउ छ, तलाउलाई पाटेर होइन कि यसलाई प्राकृतिकमा कसरी राख्ने भन्ने कुरा पनि हामी सोच्दैछौँ। त्यसका लागि सामुदायिक वनका साथीहरूले पनि चाहिँ यहाँ केही कुरा भनेर जानुभयो, त्यो विषयमा तपाईँहरूको पनि ठुलो सहयोग चाहिनेछ भन्ने कुरा पनि म जति पनि सामुदायिक वनका साथीहरू तपाईँहरू हुनुहुन्छ, वृक्षारोपणदेखि अन्य हाम्रो जो प्रोजेक्टभित्र छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ त्यसका लागि पनि सहयोगको हामी चाहिँ नगरपालिकाले वडा कार्यालय तपाईँसँग आशा राखेको कुरा पनि म तपाईँलाई जानकारी गराउँछु। अब यो कृष्णपुर नगरपालिकाको स्पष्ट ध्येय छ, हेर्नुहोस्। हामी सबभन्दा पहिला शिक्षामा काम गर्न चाहन्छौँ, हामी स्वास्थ्यमा काम गर्न चाहन्छौँ र विविधतायुक्त समाजमा सबै जात जातिको भावनामा असर नपर्ने गरी हामी चाहिँ काम गर्न चाहन्छौँ, पूर्वाधारमा काम गर्न चाहन्छौँ। पशु कृषि हाम्रो महत्त्वपूर्ण काम गर्ने चाहिँ सेक्टरहरू छन्। पर्यापर्यटनका क्षेत्रमा पनि हामी काम गर्न चाहन्छौँ र हामी गरी पनि राखेका छौँ। जस्तै हामीले केही स्कुलहरूलाई स्याम्पलिङ गर्ने, कसरी यो बाहुल्य भएको जात जातिको स्कुलबाट चाहिँ पनि कसरी चाहिँ महाकाली माविमा यो एरियामा डगौरा थारू समुदायका बालबालिकाहरू अध्ययन गर्ने भएको कारणले कल्चरल रूपमा यो विद्यालयलाई हामीले चाहिँ डगौरा थारूको संस्कृतिसँग जोडिने गरी हामीले चाहिँ नगरपालिकाले आर्थिक सहयोग पनि गरेको अवस्था छ। र हामीले चाहिँ यो राणा थारू बाहुल्य भएको विद्यालयहरू जस्तै प्रलोभको विद्यालयमा हामीले त्यो गरेका छौँ। यसरी हामीले कल्चरल हिसाब पनि चाहिँ समाजमा सबैको भावना कदर गर्ने गरी गरेका छौँ। र हामीले अब विविधतायुक्त समाजमा त्यसभित्र चाहिँ खेल्ने कुरा भन्दा पनि त्यसलाई कसरी चाहिँ सबैलाई चाहिँ यो जोडेर सुन्दर यो समाजको निर्माण गर्न सकिन्छ भन्ने चाहिँ कृष्णपुर नगरपालिकाको रहेको छ। र त्यो क्षेत्रमा पनि हामी काम गर्दैछौँ। तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराएँ। र हामीले कृष्णपुर नगरपालिकामा केही कामको थालनी गरेका छौँ। र यो वडामा पनि हामीले चाहिँ अब वडा कार्यालय करिब करिब बिच बिचमै जस्तो छ। फेरि हुनाले हामीले एउटा स्वास्थ्य संस्था बनायौँ, त्यो पनि सञ्चालनमा भएको छ। केही भौतिक पूर्वाधारका कामहरू पनि हामीले सुरु गरेका छौँ। यो हरेक चाहिँ वडा कार्यालयहरूलाई पिच सडकसँग जोड्नुपर्छ भन्ने मान्यताका साथ सङ्घीय सरकारबाट पिच सुरु भएको छ त्यहाँबाट कृषि सडकबाट। र यसैपालि त पुरा हुँदैन होला, त्यसलाई हामी चाहिँ त्यसलाई पनि पुरा गर्छौँ। हाम्रो यो केही हामीले चाहिँ कलभर्टहरूको चाहिँ काम पनि सुरु गरेका छौँ। कोसमघाटमा गऱ्यौँ, गौडीमा गऱ्यौँ, कहीँ अन्त पनि छ भने हामी त्यसलाई पनि गर्छौँ। यता खर्साहातिर पनि गऱ्यौँ, सबैतिर हामीले त्यो गरेको अवस्था छ। नगरपालिकाको साधन स्रोतको अधिकतम प्रयोग गर्न हामी खोज्दैछौँ। अब यो म तपाईँहरूलाई विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने नगरपालिकाको आफ्नो आन्तरिक आम्दानी एकदम न्यून छ। सङ्घीय सरकारले दिने नगद अनुदानमा हामीले नगरपालिका चलाउनु पर्ने। ठुलो नगरपालिका छ, भौगोलिक रूपमा कृष्णपुर नगरपालिका कञ्चनपुरको सबभन्दा ठुलो नगरपालिका हो। र बस्तीको बसाइको हिसाबले पनि एकीकृत बस्ती नभएर छरिएको बस्ती भएको कारणले यसलाई पनि चाहिँ भौतिक विकासदेखि अन्य मानवीय विकासमा चाहिँ जटिलता छ हामी कहाँ चाहिँ। तर पनि कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ, कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा चाहिँ कृष्णपुर नगरपालिकाले चाहिँ लागि परेको कुरा म तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। सांस्कृतिक रूपमा यसपालि हामीले चाहिँ त्यो यो सिंहपुर बन्जरिया बलुवाफाटा राणा टोलतिर हामीले चाहिँ यो दाह संस्कारका लागि स्नानका लागि केही कार्यक्रमहरू ल्याएका छौँ। त्यसै गरी मौरी फाटामा पनि हामीले चाहिँ त्यो तपाईँको पुलभन्दा तल आर्यघाटका लागि हामीले डिपिआर गरेका छौँ, त्यसलाई पनि हामी सुचारू गर्ने पक्षमा छौँ। र जन्म संस्कारदेखि मृत्यु संस्कार मान्छेहरूका बिचमा अनिवार्य कुरा छ। त्यसै गरी हाम्रो यो क्रिस्चियन समुदाय र दशनामी बाह्रपन्थी समुदाय, दशनामी बाह्रपन्थी समुदाय यहाँ हुनुहुन्न, क्रिस्चियन समुदाय पनि कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले उहाँहरूको त्यो सङ्गठन मार्फत तपाईँहरूलाई पनि केही आवश्यकता त्यस्तो हो भने हामीलाई चाहिँ सहयोगको लागि गर्नुहोला, हामी तपाईँहरूका त्यसमा पनि काम गरौँला भनेर हामीले भनिराखेको अवस्था छ। अब यो आज हामी भवन उद्घाटन गऱ्यौँ, अब पर्याप्त कुरा होइन। र यो भवनभित्र बसेर कृष्णपुर नगरपालिकाले र वडाका साथीहरूले दिने चुस्त र दुरस्त सेवा त्यो महत्त्वपूर्ण हो। र भवन ठुलो भयो, यो भित्रको सेवा प्रवाह हुन सकेन भने पनि त्यो चाहिँ के हुन्छ भने उत्पादक हुँदैन, प्रत्युत्पादक हुन्छ। त्यस कारणले महिला स्वयंसेविका दिदीबहिनीहरूको ठुलो योगदान छ। अब यो हामीले चाहिँ वडा अध्यक्षसँग सल्लाह गरेका थियौँ, बाहिर एउटा वेटिङ रुमलाई चाहिँ एकै दिन भए पनि खोप लाउन गाह्रो हुन्छ, कम्तीमा यो राणा टोलदेखि लिएर तल्लो बल्लो फाटासम्मकालाई खोपै लगाउनलाई पनि वेटिङ रुम र खोप केन्द्र हामी चाहिँ यहाँ बनाउन खोज्दैछौँ। तपाईँहरूलाई मैले चाहिँ दिदीबहिनीहरूको चासोको कुरा होला, तपाईँहरूलाई मैले जानकारी गराएँ। अझ मैले भने पोखरीलाई यो प्राकृतिक रूपमा कसरी यथावत राख्न सकिन्छ, बाटोहरूलाई चाहिँ कसरी यो प्राकृतिक रूपमा यो प्रकृतिले नै हामीलाई ताल दियो, तालमा चाहिँ भवन बन्दैन भन्थे, भवन पनि बन्यो र यसको चाहिँ प्राकृतिक चाहिँ कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा अब हामी चाहिँ अब यो गरौँला भन्नुभन्दा पनि अब त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूसँग थप छलफल गर्नेछौँ। र कृष्णपुर नगरपालिकामा हामीले चाहिँ साधन स्रोतको अप्टिमम चाहिँ प्रयोग गर्दैछौँ। हेर्नुहोस्, अब यो भरानको लागि चाहिँ तपाईँको यो ठेक्कामा पैसा थियो र हामीले पनि चाहिँ छुट्याउन सकेनौँ पैसा। अब कसरी गर्ने भने सिंहपुर सामुदायिक वनसँग हामीले चाहिँ ल चाहिँ के अरे माटोको चाहिँ उपलब्धताको लागि अनुरोध गऱ्यौँ, अनि चाहिँ त्यो वनसँग कुरा गऱ्यौँ। नगरपालिका साधन स्रोतलाई प्रयोग गरेर चाहिँ एकदम सहुलियत हिसाबले यो काम यहाँ मात्र होइन, कृष्णपुर नगरपालिकाले यसरी साधन स्रोतको अप्टिमम एकदम प्रयोग गरेर चाहिँ काम गर्न खोज्दैछ। र तपाईँहरूसँग चाहिँ कृष्णपुर नगरपालिका एकदम साथमै छ। वडा अध्यक्षजी पनि एकदमै चाहिँ वडा सदस्यको टिम पनि एकदम सबै चाहिँ एकदम मिलेरै काम गर्नुहुन्छ। हाम्रो कृष्णपुर नगरपालिकाको चाहिँ तपाईँ चाहिँ पहिचान पनि छ, जसमा हाम्रो यो तरकारी खेतीको लागि हाम्रो चाहिँ एकदम जिल्लामा मात्र होइन प्रदेशमै हाम्रो चाहिँ यो बालुवाफाटा यो बन्जरिया एरियाको चाहिँ जिल्लामै पहिचान छ। यसलाई विशिष्टीकरण गरेर हामीले अन्य यो मौरी फाटातिर पनि गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ। पशुपालनको लागि सम्भावना भएको क्षेत्र हो। अन्य कुराहरू चाहिँ यी कुराहरूलाई चाहिँ किसान दाजुभाइहरूले पनि केही कार्यक्रम ल्याउनु भयो भने नगरपालिका तपाईँहरूसँग पनि थप चाहिँ सहकार्य गर्न तयार रहेको कुरा पनि म तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। अब यो नवनिर्मित प्रशासनिक भवनको यो उद्घाटन समारोहमा अब तपाईँहरू उपस्थित हुनुभयो, सबै चाहिँ यो टोलबाट उपस्थित हुनुभएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै अब यो सेवा प्रवाह यस वडा कार्यालयबाट सेवा प्रवाह एकदम चुस्त दुरुस्त, थप चुस्त दुरुस्त हुनेछ भन्ने कुरा तपाईँहरूलाई विश्वास पनि दिलाउँदै म आफ्नो संक्षिप्त मन्तव्य टुङ्ग्याउँछु।